ब्रदरहरूले यहाँ पार्छ, उसले पनि खल्तीमा लगाएको होला अनि उसले पनि बोकिराखेको होला माछा। यही ल साथीहरू, माछा।
गति लागेछ यार।
गति लागेछ यार। ल साथीहरू, यत्रो माछा सफल।
पुग्यो। अब यत्रो पक्रियो भने भयो।
ओइ ल
ल भोलि बिहान झन् बबाल हुन्छ।
वाउ, दामी। ल है त, माछा चाहिँ यो तरिकाले पाकिरहेको छ। Hello everyone, welcome back to my channel and new video है त। आज चाहिँ म गाउँमा आइसकेको छु। गाउँमा चाहिँ आजको हाम्रो प्लान के छ भने हुक फिसिङको लागि जानेवाला छौँ अनि फिसिङ क्याम्पिङ पनि हुनेवाला छ है त। एकै हाम्रो घर चाहिँ यहाँ माथि माथि पर्छ है, यो पट्टि गाउँ देखिहाल्नु भयो। अनि घर चाहिँ म भोलि पर्सि देखाउँछु अर्को नेक्स्ट भिडियोतिर। अनि मेरो साथमा रहेको छ आज दुईजना गेस्टहरू है। हेलो हेलो,
म दाजु हेलो,
हेलो,
ल भिलेज बोय सुनिल, ओके ल ऊ पनि आइपुग्यो।
धेरै पछि म पनि आइपुगेँ।
अनि हाम्रो ब्रदर है, ऊ चाहिँ लौरे।
म त कति 5 वर्ष पछि धेरै टाइम पछि।
ओके ल, धेरै समय पछाडि जस्ट भेट चाहिँ अस्ति नै भयो हाम्रो। अनि तर भिडियोमा चाहिँ अहिले मात्रै देखिँदैछ है त ऊ चाहिँ। अनि अस्ति अस्ति नै हाम्रो भेट भइसकेको छ। ऊ चाहिँ अब 2-4 दिनको लागि मात्र हो, फेरिबाट ऊ चाहिँ गइहाल्छ विदेशतिर है। उसको बसाइ चाहिँ बाहिरै रहेको छ। ल बिस्तारै आज चाहिँ हामी हुक फिसिङको लागि गयौँ है, बल्छी खेल्नलाई खोलातर्फ। ल बिस्तारै यस्तो बाटो हुँदै हुँदै पार गर्दै जान्छौँ। अहिले चाहिँ हामी फाइनली है त जुन चाहिँ हाम्रो गाउँको एकदमै लास्ट घर, यहाँ काकाहरूको घर रहेको छ, उहाँहरूको घरमा आइसक्यो है। उहाँहरू चाहिँ गोठालो गर्नु भने काका माछा मार्न जाऊँ नजाने? ल उहाँहरू जानुहुन्न अरे। ल घर चाहिँ दामी छ। ल लाग्यो, ल लाग्यौँ हामी। ल यहाँ काकाहरूसँग गफसफ, बाजेहरूसँग गफसफ गऱ्यौँ। अब चाहिँ हामी छुट्यौँ भन्नुपर्छ है त। ब्रदरहरू चाहिँ अघि लागिसकेको छ, हिँडिसकेको छ। अनि म पनि अब जानुपर्ने हुन्छ साथीहरू। यस्तो यस्तो खोला छ, यो चाहिँ सानो सानो हाम्रो खोलाहरू हो है। यो खोलातिर पनि माछा छ तर बल्छीमा खासै आउन्न। अनि त्यो भएको हुनाले यहाँनिर चाहिँ चरो चाहिँ अब के कसरी खोजिन्छ भनेर चाहिँ यहाँनिर हेर्नुपर्ने हुन्छ। हो के गरेको, के गरे हौ?
गाह्रो हो माछालाई।
माछालाई चरो। ल माछालाई चरो चाहिँ गडेउला है त। गडेउला कस्तो हुन्छ भन्नुहुन्छ भने चाहिँ अब यहाँनिर एउटा भए पनि झिकाम झिकाम ल ल गडेउला यो टाइपको हुन्छ।
सिधै
यो चाहिँ माछालाई चरो है त। ल ब्रदरले उपरतिर
एक साग पर्ने झन्डै, एक साग माछा पार्ने झन्डै खोजिसकेँ है।
ल एक साक माछा लगभग लगभग अब म पनि खोज्नुपर्ने हुन्छ है त। त्यस्तै हुन्छ चरोहरू चाहिँ। अब यहाँतिर ब्रदरले खोज्दैछ, उसले नि खोज्दैछ, अब म पनि खोज्छु है त। तिनजना मिलेर खोज्छौँ। ल फिसिङ प्रो हिजो कति तान अरे?
फिसिङ प्रो हिजो त यार कति 40-50वटा त म एक्लै
अनि उसले ब्रदरले
उसले कति 20वटा 20-25 उसले पनि तान्यो
सत्ताइस सत्ताइस।
ल
उसले पनि।
आज चाहिँ म धेर तान्छु।
ल देखिहाल्नु भयो है त। ओके उसले आज धेर तान्छ अरे। अनि यहाँ परतिर हामीले चरो खोजिसक्यौँ, यहाँनिर पोलिथिनमा बोकिसक्यौँ। अनि म चाहिँ अब त्यति धेरै फिसिङको अब खासै पार्दिनँ क्या बल्छीमा। अनि त्यो भएको हुनाले म चाहिँ साथी अनि प्लस अब मेरो लागि पनि टाँगा काट्नुपर्ने हुन्छ। अनि ब्रदरहरू चाहिँ हिजो अस्तिदेखि नै फिसिङ गरिरहेको हो। त्यो भिडियोहरू चाहिँ भिलेज बोय सुनिल युट्युब च्यानलमा उनीहरूले चाहिँ अलरेडी अपलोड गरिसकेको छ, गएर चेक गर्नु होला, हेर्नु होला है त। ल अब लाग्यौँ। ल लाग्यो। अब ठुलो खोला चाहिँ यहाँ परतिर रहेको छ। अनि हाम्रो अलैँची बगान चाहिँ यहाँ तलतिर तलतिर रहेको छ। अनि यहाँ परतिर ठुलो खोला रहेको छ जुन चाहिँ त्यो खोलामा चाहिँ गइरहेका छौँ हामी हुक फिसिङ गर्नलाई है त। लाग्यो साथीहरू बिस्तारै। ल फाइनली साथीहरू चाहिँ हामी खोलामा आइसकेको छौँ है त। भिलेज बोय सुनिल ब्रदर चाहिँ गएको छ माथिपट्टि है त। यो खोलाको माथिपट्टि कता गयो। अनि हाम्रो ब्रदर ल तानौँ है तानौँ।
तान्दै तान्यो।
ल ब्रदरले त्यहाँनिर फिसिङ गर्दैछ। अनि यहाँनिर चाहिँ मैले जुन चाहिँ मेरो लागि बनाइराखेको छ है त, उनीहरू चाहिँ हिजो अस्तिदेखि खेल्या भएर टाङ्गाहरू छ। अनि मैले यो टाङ्गा एउटा ल्याइसकेँ, यो चोया। अनि यहाँनिर चाहिँ यो रहेको छ गोटी, गोटी चाहिँ यो युज गर्नेवाला छु। अनि यो देख्न सक्नुहुन्छ यो चाहिँ बल्छी, अनि टक्क यो सुत भइहाल्यो। ल साथीहरू म पनि रेडी भइसकेको छु। अब ब्रदरले फिसिङ गरेको हेरौँ है त नजिकै गएर, अनि मात्रै मेरो बनाउँछु है म। ल निस्कि पो हाल्छ कि, अल्छी लाग्दा हुँदैन
त्यतिकैमा राष्ट्र पाउँछ।
हो।
एउटा मात्र फरक छ, त्यसको
ए ल ल अब एकछिनमा आउँछ होला सायद, हेरौँ है त। यहाँनिर खेल्दैछ, देख्न सक्नुहुन्छ। बल्छी खेल्ने मेथड चाहिँ यो है त साथीहरू, देख्न सक्नुहुन्छ। यसरी खेल्नु पर्ने हुन्छ। अब के कति बेलामा माछा तानिन्छ निस्किन्छ है, हेर्दै गर्नु त साथीहरू। अब म पनि मेरो बल्छी बनाउँछु अनि म पनि खेल्न आउँछु है त। यहाँनिर मेरो पनि यहाँनिर रेडी भइसक्यो है त। यो बल्छी टाङ्गा सब रेडी भइसक्यो। ब्रदर चाहिँ उपारिपट्टि बल्छी खेल्दैछ, उसले माछा पार्यो पारेन। अब उतै गएर यसो हेर्नुपर्ने हुन्छ साथीहरू। ल म पनि लागेँ साथीहरू बल्छी खेल्नलाई। अनि साथीहरू ए यहाँ एउटा बाटो छ, यस्तो छ है त, यस्तो बाटोदेखि अब हिँडौँ। ओ लड अन्त यार, डर डर लाग्छ यार साथीहरू। यस्तो ल यसरी यसरी पार गर्नुपर्छ यस्तो ठाउँदेखि। अब ब्रदर हुने ठाउँमा म पनि जान्छु। ओ पर
होइन हौ,
छैन, माछै पर्दैन क्या हो नि
चढाउन राम्रो, साह्रो राम्रो भएन हौ।
हो। अरे चरो राम्रो नभएर अरे। ल देख्न सक्नुहुन्छ खोला छ माथि। अर्को ब्रदरले कति पारिसक्यो कि बा। अब म पनि यहाँनिर टक्कै यो मेरो टाङ्गा छ, यो टाङ्गामा अब चरो सरो लाएर लगाइदिन्छु। अनि के कति माछा पारिन्छ साथीहरू, हेर्दै गर्नु होला है त। अब हामी ठिक है, यहाँनिर टक्क बसेर बल्छी खेल्छौँ। ल ब्रदर यहाँ माछा तानु अरे, माछा माछा। ओ ओ ओ ओ
गति लाग्यो है, गति लाग्यो है।
ओ कति लागेछ यार। ल साथीहरू यत्रो माछा सफल।
ल आज सब्जी पुग्यो, अब यत्रो एउटा पक्रियो भने भयो।
ओ ल बब्बल भयो नि।
बबल
ल माछा आज चाहिँ ठुलै पारिएको छ, देखाइदेऊ त टक्क। ल फर्स्ट
हिजो ल्याउँदा ठुलो थियो, तर आज अलिक सानो पक्रेछ।
हो।
हिजो त यार
ल साथीहरू एउटा माछा फर्स्ट माछा है पारियो।
फर्स्ट माछा अब त खतरा हुनेछ।
ल अब हुनेवाला छ, यहाँ राखौँ है। ऊ परतिर फालिदिउँ न, भाग्दैन होला। ल फेरिबाट उसले बल्छी बिछ्याउनेवाला छ होइन त।
अब स्टार्ट भयो, अब सुरु भयो।
ओके साथीहरू अब स्टार्ट हुँदैछ है। ब्रदरले पार्न थालिसक्यो, मैले पनि अहिलेसम्म अब दुवैजनाले हामीले लाउनु त लायौँ तर पारिएको छैन मैले चाहिँ। अनि ब्रदरले फर्स्ट उसले एउटा पारिसक्यो, फेरिबाट चरो लाएर फेरि बल्छी हान्छ उसले है त। यहाँनिर हाम्रो फिसिङ हुँदैछ। अनि माथिदेखि ब्रदर नै आइपुगिसक्यो, उसले कतिवटा लिएर आएछ माछा। कति हौ, कतिवटा पार्यो? पक्कै पनि ब्रदर तान्यो होला यार धेरै नै। कतिवटा?
एउटा
दुईटा छ होला अरू पनि।
ए हो, सब्जी पुग्यो झन्डै।
सब्जी पुग्यो। ओ हाम्रो त्यो एउटा मात्रै ब्रदरले तानेको, उसले
ठुलो पारेर त हौ।
त्यहाँ राख त सबै। ठुलै ताने त एउटा मात्रै, अरू आउँदै आएन। ल ब्रदरले माछा यति धेरै ल्याइसकेछ यार।
ए हेर्नु,
ल
तर बच्चाहरू हौ सबै सानोहरू।
ल साथीहरू वा है धेरै आइसकेछ नि, सब्जी पुग्यो नि त हामीलाई जे भयो नि होइन।
ए सब्जी त मजाले
ल देखिहाल्नु ब्रदरले कतिवटा तानेर आयौँ ल्यायो।
कोही गनेको छुइनँ। 1 2 3 4 5 6 7 8 9 10
13वटा रहेछ।
ब्रदरले 13वटा, उसले एउटा, मैले 0। के भयो? उम्क्यो?
अब म यहाँ पार्छु यार माछा, अब दसवटा त्यहाँ पार्छु।
ल अब ब्रदरले यहाँ पार्छ अरे है। अब हाम्रो चाहिँ एउटा टाङ्गा बगाइदिएछ। ल साथीहरू, अब चाहिँ फेरिबाट हामी यहाँनिर फिसिङ गर्छौँ है त। अघि बगाएको टाङ्गा निस्क्यो अरे। ए यहाँ ठुलोले ठुलोले यसले।
यो पक्रिमै
ल ल, अघि एउटा हाम्रो टाङ्गा यहाँभित्र गायब भएको थियो है। फेरि बगायो क्या हो नि? बगायो कि कहाँ गयो फेरि? ए बिस्तारै यसरी यसरी ल्याउने ल। ए आँट्यो त यार साथीले त। को नि है फेरि मुल्कले बगाउँछ है उता। ए आँट्यो त। ओए छेउमा नजाऊ है, छेउमा। ओए कता गएको? यहाँ आत्तिसक्यो मान्छे। ल टाङ्गा निकालै चलिरहेको छ यहाँनिर। ओइ झन्डै लग्यो क्या हो। आयो आयो आयो।
माछा पऱ्यो कि क्या?
ओइ
माछाको त अनि काल भएर खाने
ल यहाँनिर चाहिँ माछा उनाइ चलिरहेको छ है त। ल फाइनल्ली माछा पनि उनियो 2 घन्टामा है।
तर यार 2 घन्टामा मारेको हो नि त्यो। 2 घन्टा भयो र अहिले 12 बजे पुगेको कि 11:30तिर आइयो होला।
वा बब्बल सिल देखिन्छ यार।
11:30। 2 घन्टा भएको छैन नि।
हुन आँटो होइन त।
हुन त लाग्यो। यस्तो यस्तो तरिका
ल मेन सिकारी, ओहो आज चस्मा ढल्काएर क्या हो माछा बब्बलाई तानेर ल्याइसकेछ यार।
चस्मा लाएर माथि हान्नु भनेको त सर, अन्त यसो हेर्छु ए चारो त खाएको छैन त, ढुङढुङ त गर्छ त हजुर, त चारै नदेखिँदो रहेछ क्या। जस्तो यार यस्तो त अँध्यारो, तर घाममा त फेरि शीतल दिन्छ नि।
ए
यस्तो यो पानी सेतो पानी हेर्दा पनि यसले त निकै सेप त गर्छ, तर चारै त देखिँदैन।
अँ शीतलता प्रदान गर्छ।
यो खालको हान्नु के न के।
ल अब ढिलै नगरिकन हामी यो माछा साछाहरू टक्क बोकेर चाहिँ हामी लाग्नेवाला छ साथीहरू तल्लो स्टेपमा है त। ल साथीहरू फाइनली एउटा माछा पारियो है। ल ब्रदरले नि उपरतिर नि एउटा पारेछ, देखाइदियो त माछा उता भुइँमा राख्यो। ल उसले निकालिसकेछ त्यहाँनिर। ए मेरो झुन्डिरहेछ हो
तर तिम्रो ठुलो छ, मेरोभन्दा ठुलो छ।
ब्रदर पारुमा त्यहाँ। ल ल है, मैले यहाँ तल पारेको थिएँ, यहाँ तल साइडमा।
पारिहाल्छु
ल साथीहरू यस्तो बबल यस्तो रमाइलो भइरहेछ साथीहरू, एडभेन्चर मजा आइरहेछ है त। फेरिबाट यो माछा निकालेर अब अरू माछा फेरि तान्नुपर्ने हुन्छ है त। तिम्रो खल्तीमा छ चरो, तिम्रो खल्तीमा।
साह्रो साह्रो गयो।
ल एउटा चाहिँ भने पार्यो।
मैले यहाँनिर यो दुईवटा ताने है त, यहाँनिर यो दुईवटा ठिक्क ठिक्कको सानो सानोहरू छ। अनि ब्रदरले पनि तान्दैछ, उसले पनि कति तानिसक्यो, अनि माथि ब्रदरले पनि तानिसक्यो है त। ल उपरतिर उनीहरू बल्छी खेलिरहेको छ, मेरो टाङ्गा चाहिँ यहाँनिर रहेको छ, म चाहिँ यहाँनिर रहेको छु। यसो रमाइलो गर्दै भिडियो सिडियो सुट गर्दै होइन, पानी एक दुईवटा भए पनि पार्दै अघि बढिरहेको छु। माथिदेखि हुक फिसिङ गर्दै आइरहेको छौँ भने अब एकछिनपछि हामी जान्छौँ यहाँदेखि तल है त। अनि ल खोला चाहिँ यस्तो बब्बल छ साथीहरू, कुरै नगरौँ यार, यस्तो ब्युटिफुल नेचरमा आज हामी हुक फिसिङ गर्दैछौँ है त। अनि यहाँ देख्न सक्नुहुन्छ टक्क माछा हेर्नु त। ए ल यति चाहिँ हामीले माछा पारिसकेको छौँ। लट्स अफ माया, लट्स अफ है यहाँ, अनि यहाँ पनि छ। अनि अझै ब्रदरहरूले यहाँ पार्छ, उसले पनि खल्तीमा लगाएको होला, अनि उसले पनि बोकिराखेको होला माछा केही। ल साथीहरू देख्न सक्नुहुन्छ माछा। ल अब फेरि एक बेर हामी फिसिङ गर्छौँ अनि फेरि जान्छौँ तल। ल साथीहरू यहाँ माथिदेखि आइयो है त, म यहाँनिर रहेको छु। ओ के भयो माछा? ल साथीले एउटा तान्यो यार। ल यहाँनिर तान्यो तान्यो तान्यो, अर्को ब्रदरले पनि तान्छ होला यार अहिले। ल यस्तो ठाउँमा है त हामी चाहिँ। ल दुईजना उपरतिर छ हेर्ने, रमित हेर्ने, माछा मारेको हेर्ने। अनि मेरो हातमा रहेको छ सिल है, माछाको सिल। यति चाहिँ हामीले मारेर ल्याइसकेको छौँ। अनि यहाँ तलतिर पनि अझै बन्दोबस्त गर्दैछन् केटाहरूले। ल यो खोला चाहिँ यस्तो बब्बल छ, पारीदेखि नै खोला आउँछ। अनि यहाँ माथिदेखि पनि खोला आएको छ। अनि म यहाँ रहेको छु टक्क है, म पनि अब तल तालमा जान्छु। तल तालमा गएर यो माछा लिएर जानुपर्ने हुन्छ। अनि अब चाहिँ मौसमले पनि च्यालेन्ज देला जस्तो छ। हेर्नु साथीहरू मौसमले यस्तो छ। अब म तल्लो स्टेपमा जान्छु, म पनि यसो टाङ्गासँगसँग टक्क हिँडिरहेको छु है त। यहाँदेखि जानुपर्छ यार। च्याट्ट उपरतिर दुईजना भाइले यस्तो रमित मजाले हेरिरहेछ। ल है तानु भाइ, फेरि तानु भाइ। ल म पनि अब तान्न जान्छु। माथिदेखि फिसिङ गर्दै गर्दै आइसक्यौँ यहाँनिर है। म चाहिँ यहाँदेखि नै तारेँ, अनि ब्रदरहरू चाहिँ सकिँदैन भनेर चाहिँ उनीहरू चाहिँ तलदेखि तार्ने रे, तलदेखि तारिसकेको रहेछ। एकजना ब्रदर ट्याक्कै त्यहाँदेखि तारेर आउँदैछ, अनि अर्को भिलेज बोय सुनिल ब्रदर उपरतिरदेखि छ। ल अब चाहिँ चट्ट पारेर यहाँ निस्क्यौँ, ल तल जाउँ। अनि अब चाहिँ यहाँसम्म आइसकेपछि अब आजको हुक फिसिङ चाहिँ यति नै साथीहरू। अब चाहिँ हामी लाग्छौँ जान्छौँ है त हाम्रो गन्तव्य स्थानमा। ल ब्रदर नि तार्दैछ, केटाहरू फेरि झ्याप्प लडिदियो भने त फेरि बिजोक रमाइलो पो हुन्छ त, बिजोक रमाइलो। लड्छ है लड्छ। ल कतिवटा माछा मार्न सफल भयो? कतिवटा मारियो? तिनवटा। ए मैले यति मारेँ हो, पत्याउँदैन साथीहरू, मैले यति मारेँ। कति हो तिमीहरूको छ?
कति छ अरे माछा? त्यहाँ बोकेको बिजोग भयो हाम्रो।
ल जे भए पनि मैले 5वटा मारेँ, अर्को ब्रदरले 3वटा, अनि बाँकी सब चाहिँ भिलेज बोय सुनिलले माऱ्यो है त। ल अब चाहिँ हामी लाग्छौँ यो खोलालाई टाटा बाई बाई है। माथि माथिदेखि फिसिङ गरियो, बब्बलाई भएको थियो। अब चट्ट पारेर अनि यहाँ एउटा बाटो छ, यहाँ बाटो छ, टक्कै यो बाटो हुँदै हामी पार गर्दै जान्छौँ। ल फाइनली साथीहरू है हाम्रो वासस्थानमा आइयो। म पनि आइपुगिसकेँ। ल धेरै पछाडि म यहाँ आएको, पुरा ठाउँै चेन्ज भएर रहेछ है त। टक्क टाङ्गासाङ्गा अब राखौँ, टाङ्गासाङ्गा यहाँ राखिदिउँ है, यहाँ राखौँ। अनि बस्ने वासस्थान चाहिँ हाम्रो साथीहरू यो है त, यहाँनिर देख्न सक्नुहुन्छ। अरू बेलाको हाम्रो वासस्थान हो।
त्यहाँ अनि उता उता दुईवटा छ त, मैले मारेर उस साइडमा।
सुभाष दाइकै हो ठुलो त।
ल
सबभन्दा।
म धेरै मार्दैन तर मारे चाहिँ ठुल्ठुलो माछा।
माछा कडा होइन, एउटा कडा। ल माछा यति छ, अनि आधा माछा चाहिँ
अब तिमी दुईजना जति माऱ्यो भने एउटाले काम पुगिहाल्यो मेरो। ठुलो छ नि त मेरो भन्नु होला।
ल झुप्पै भयो यार माछा त। अब आधा चाहिँ हामी लगभग घरतिर पठाइदिन्छौँ होला है बुवालाई, अनि आधा जति हामी खान्छौँ होला। त्यही अब बुवा त कता साइडतिर हुनुहुन्छ होला, अनि काममा आउनु भएको छ। ल वासस्थान चाहिँ यो रहेको छ यहाँनिर, अब हामी आज बस्छौँ है त। अहिलेसम्म चाहिँ ठुलो पानी झरी पऱ्यो है त। अनि पानी झरीमा हामी चाहिँ यहाँभित्र बसेको थियौँ है त। देख्न सक्नुहुन्छ वेदर मौसम चाहिँ यस्तो छ। अनि यहाँनिर हाम्रो वासस्थान देखिहाल्नु भयो है। अनि यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ साथीहरू खोला है, हामीले जुन चाहिँ अघि हुक फिसिङ गर्ने एरिया चाहिँ यहाँ परतिर रहेको छ।
हेर्नु जाउँ होइन,
ओ my God है, कस्तो धुवाँ उडेको क्या, डेन्जर,
त्यो धुवै उठिरहेको।
हेर जाउँ।
हेरेर जाउँ न।
यस्तो डेन्जर यार साथीहरू। ल अब चाहिँ हामी त्यही एरियामा दाजुभाइ मिलेर जान्छौँ होला।
अहिले आउँदै रहेछ क्या भर्खर, ऊ तल तल पनि आयो।
हो ओ my God, कुन साइडदेखि जाऊँ ल?
कहाँ कुन चाहिँबाट उयो माथि बाटोबाट जानु, माथिबाट हेर्नु भने कहाँ नजिक कहाँ
ल
अनि माथिको त्यो ब्रिजदेखि
ल त्यहाँ चाहिँ त्यो खालको देखिरहेछ है। अब त्यो एरियामा हामी जान्छौँ।
ऊ अहिले आइरहेको रहेछ, तल पनि धुवा निस्किन थाल्यो क्या।
ओ के हो तर जाऊँ? खोला बढ्यो, खोला
हो यहाँ खबा छ।
बगाउँछ है, बगाउँछ, खोला बढ्यो कि उनीहरूसँग माथिसम्म गयो हेरौँ,
ऊ बढ्दै बढ्दै आउँदैछ क्या, ऊ त्यहाँ तल आयो धुवा।
बढ्दै आउँदै रहेछ। ल अब हामी माथि जान्छौँ है त। फाइनली साथीहरू खोलाको एरिया। ओ पा बाल्नु
पाहा बाल्यो, पाहा बाल्यो, अगाडि अगाडि यहाँ बाल्यो नि, बाल्यो त्यसमा पाहा बाल्यो।
के हो खोला? ओ my God, ल हो कस्तो नि
रन्डीको पानी यार
यस्तो खतरा यार। ओ साथीहरू खोला जुन चाहिँ हामी दिनभरि यहाँनिर दुवाने फिसिङ गर्ने एरियामा है त। अनि उहाँहरू पनि राति राति गइराख्नु भएको छ यहाँ माथि। अब उहाँहरू चाहिँ माथिदेखि कसरी तार्नुहुन्छ है त। यहाँ माथि एउटा झोलुङ्गे पुल छ, त्यो पुल छ छैन। यस्तो ठुलो खोला बढेको छ साथीहरू, कुरै नगरौँ। ओ my God,
पाहा बाल्ने भनेको होइन साइडमा बाल्यो बाल्यो, त्यहाँ गएर बाल्यो।
बाबालाई यस्तो डेन्जर साथीहरू। ल हेर्नु त मौसम यस्तो छ, गाह्रो छ ए, गाह्रो गाह्रो।
पाहा बाल्यो मैले।
ल देखिहाल्नु भयो खोला चाहिँ यस्तो बढेको रहेछ। हामी फर्किसकेको छौँ, पानीले पनि भिज्यो, त्यही भएर भिडियो चाहिँ अब माथि माथि खासै गरिएन। ट्याक्कै फाइनली आइसक्यो अहिले चाहिँ वासस्थानमा है। ल ब्रदरहरू चाहिँ आएर आगो पनि फुक्न थालिसक्यो, अझै पानी परिरहेछ। अनि ब्रदर धुन गयो, अनि अरू अरू मान्छेहरू पनि गइरहेको छन्। पानी पनि देख्न सक्नुहुन्छ कस्तो परिरहेछ क्या। आज रातभरि पुरा हुन्डाहुरी गर्छ जस्तो लागिरहेछ, पानीले भिजिसक्यौँ हामी। अब हाम्रो वासस्थान सुत्ने ठाउँ चाहिँ यहीँ रहेको छ, यहाँ पनि भिजेको छ है। यसो भए पनि म्यानेज गरेर हामी यहीँ सुत्नेवाला छौँ। अनि यहाँनिर हाम्रो किचन कस्तो छ अवस्था?
यता त अघि त भिजे जस्तै थियो, फेरि ठिकै रहेछ।
भिजे चिसो चिसो छ, जे भए पनि पुरा भिजिसक्यो। ल पानी पनि तपतप आइरहेछ यहाँदेखि। अनि यहाँ साथीहरू अब त जुकाहरू यस्तो लाग्न थालिसक्यो।
जुका लास्टै आउँछ यार फेरि।
हेर्नु त जुकाले कति ठाउँ टोकिसक्यो होला। हामी त माथिदेखि दौडेर आयो, फेरि जुका आइरहेछ। जुकाको सिजन पनि लागिसक्यो, बर्खा लागिसक्यो नि त। अनि त्यो भएको हुनाले साथीहरू अब क्याम्पिङ भिडियोहरू चाहिँ हामी तै पनि म्यानेज गरेर खोलामा बस्न पनि जान्छौँ पछि पछिबाट है। तर त्यो चाहिँ अब हाम्रो जुन चाहिँ सुभाष भाइ चाहिँ ब्रदर, ऊ त अब लौरे हो नि त, विदेशी हो, अब विदेश फर्किहाल्छ, ऊ छुट्टीमा आयो। अनि हामी दुईजनाको चाहिँ पछि नाइट क्याम्पिङहरू पनि आउँछ रिभर साइडतिर, तर खोला यस्तो यस्तो बढ्छ, तपाईँहरूले साथ सपोर्ट र माया देखाइदिनु होला। तपाईँहरूको साथ सपोर्ट र माया पायौँ भने हामी जस्तो च्यालेन्ज पनि एक्सेप्ट गर्नेवाला छौँ, बस्नेवाला छौँ है त। ल ढिलाइ नगरिकन हामी किचनमा आगो सागो फुक्छौँ अनि खानापिना पकाउँछौँ, माछासँग खानेवाला छौँ आज। ल आजको हाम्रो जुगाड कम्पनीमा यस्तै छ है त।
ठिक यस्तै हो त।
टक्क चामल देखिहाल्नु भयो, यो चामललाई चाहिँ यहाँनिर लाएर धोइदिने। अब झ्याप्प कति खाइन्छ होला।
यो खाएको हामी भोलि बिहान खाजासाना पकाउनुपर्छ नि, भोलि त बिहानदेखि खटिनुपर्छ।
ल टक्क यो तरिकाले चामल लाउँदैछ ब्रदरले। अनि आजको हाम्रो सब्जी चाहिँ यहाँनिर माछा है त। आधा माछा चाहिँ हामीले घरमा पठाइदिउँ बुवालाई, बुवा र मम्मीलाई, दुईजना हुनुहुन्छ घरमा। अनि बाँकी चाहिँ हामीले राखेको छौँ यहाँनिर। यति चाहिँ हामीले पकाइ तुलाइ गरेर खानेवाला छौँ। ल ब्रदर यहाँ परतिर कस्तो भइरह?
मा कसम यार, चिसोले पानीले लास्टै भिज्यो।
चिसो लाग्यो? ओके ल लास्टै पानीले भिजिरहेको छ। ल जे जसरी भए पनि हामीले अब वान नाइट सर्भाइभ गर्नेवाला छौँ यस्तै ठाउँमा है। हाम्रै जुन चाहिँ पहिलादेखि भिडियोमा अब तपाईँले हेर्दै आउनुभएको लोकेसन प्लेस हो, यो चाहिँ हाम्रो भाडी हो, अलैँची सुकाउने भाडी। यहाँनिर हाम्रो काम पनि चल्छ अनि यहाँनिर हाम्रो क्याम्पिङ पनि हुनेवाला छ। अब चाहिँ ढिलो नगरिकन हामी खाना पकाउँछौँ अनि सब्जी पकाउँछौँ है। माछा पकाउनेवाला छौँ आज चाहिँ।
आज भोलि बिहान झन् बबाल हान्ने।
वाउ दामी। ल है त, माछा चाहिँ यो तरिकाले पाकिरहेको छ। ल अलिअलि सटक सुटुक गरेर पानी लगाइदिइहाल्नु है, बढी ढुक्किन्छ। ल पकाउने तरिका साथीहरू यस्तै हो है त। अब हाम्रो पहाडमा जति कतिले तपाईँहरूले धेरैले भन्नुभएको छ है त पकाउने तरिका भएन भनेर ग्रेभी सिस्टम पकाउन खोज्या, तर त्यो तरिकाले हामीले चाहिँ अब यो गाउँमा भएको हुनाले सारसामानै जुटाउन नसकेर चाहिँ यो तरिकाले पकाइराखेको छौँ। अनुहार नसोचिदिनु होला साथीहरू, यही तरिकाले पाकिराखेको छ है त। अनि टक्कै यहाँ परतिर पनि जाडो भएर हाम्रो ब्रदरलाई चाहिँ आगो लास्ट चिसो भयो अरे, अनि त्यो भएर चाहिँ यहाँनिर पनि आगो तापियो फुकियो अनि सुत्ने ठाउँ उपरतिर भइहाल्यो।
चिसो भयो मलाई, चिसो भयो।
ल है त कुकमेन उता। अनि साथीहरू अब चाहिँ पानी पनि हल्का सिमसिम मात्रै परिरहेको छ है त, अघिभन्दा चाहिँ रहेको छ।
राति त अब त शीतल हो।
शीतल हुन्छ होला। हन्टिङ त अब गर्न नजाने साथीहरू, खोला त्यत्रो अघि नै तपाईँहरूले देखिसक्नु भएको छ है। अब चाहिँ अब खानासाना पकाउने गफसफ गर्ने हो, बस्ने हो है त। ल फाइनली साथीहरू यहाँनिर हाम्रो सब्जी चाहिँ तयार भइसकेको अवस्था रहेको छ।
मेरो बोलीलाई
अनि यहाँनिर हाम्रो ब्रदर चाहिँ आज कुकमेन अघिदेखि छ कुकमेन है। यहाँनिर माम पस्किनलाई तयारी गरिसकेको छ उसले चाहिँ।
दुईवटा मात्रै छ, म बटुकोमै खान्छु।
हो म्यानेज गरेर खाऊँ न, भएन भने ऊ भाँडोमा खाँदा नि हुन्छ।
म त खाइहाल्छु नि, बटुकोमै चलिहाल्छ मलाई।
ल अर्को ब्रदर पनि मामको लागि आइसक्यो है, तयारी भइसक्यो। अनि लाइटिङ चाहिँ हामीले यहाँनिर फिटिङ गऱ्यौँ। यहाँनिर रहेको छु म चाहिँ।
एक चम्चाले खान्छ माछा चाहिँ।
अब चाहिँ खानासाना खानुपर्ने हुन्छ है त। पानी पनि पर्न थाल्यो यार। ओ ल भाइले अब खाना पस्किँदैछ, अब खाना पस्किने कार्यक्रम हुँदैछ चट्ट चट्ट पारामा है। फर्स्ट बाइट हाम्रो ब्रदरबाट है त, हाम्रो लाउरे भाइ।
फर्स्ट टाउकोबाट सुरु गर्छु म।
ओके
चेस
दामी छ।
बब्बल
ल यहाँनिर हाम्रो माइला भाइले चाहिँ खाना थालिसक्यो भन्नुपर्छ। ल कान्छोले पनि ट्राई, ल ल हानिदिउँ त।
म चाहिँ के कम, म चाहिँ के कम।
पुछरबाट ट्राई गर हौ।
म हातपट्टि टाउको अनि गरिहाल्नु भयो पुच्छर, बच्चाको पुच्छर।
दामी छ।
सही हो यार।
अब मेरो पाली। ल साथीहरू, अब मेरो पाली है त। यहाँ देख्न सक्नुहुन्छ, हात अघि धोइसकेँ फर्स्टमा खाना। अनि माछा जे भए पनि पहाडको लोकल आसारा माछा एकदम दामी छ यार। फाइनल्ली साथीहरू मामसाम खाइयो है। मामसाम खाइसकेर अब चाहिँ एकछिन गफसफ गर्दै बसेको थियौँ। अनि अब चाहिँ हामी यहाँनिर सुत्ने ठाउँ बनाउनलाई चाहिँ अघि बढिसकेका छौँ भन्नुपर्छ है त। यहाँनिर सुत्ने ठाउँ चाहिँ यस्तो छ आज। ल ब्रदर, के छ, पानी पर्दैछ?
पानी परिरहेछ।
ल रमाइलो भइरहेछ नि होइन?
अब चिल पारामा सुत्नु।
ओके छ साथीहरू, ल अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि ओछ्यान चाहिँ ब्रदर यहाँ मिलाउँदैछ। ल कहाँ कहाँ सुत्ने, कसरी सुत्ने, ल म्यानेज गर्नुपर्ने हुन्छ है त।
माथिबाट कस्तो सिरानी छ माथिबाट लाइटिङ हुँदैन।
ल यस्तै छ। अनि पानी चाहिँ ठुलै पर्छ होला, पानी हल्का चुहे पनि मतलब छैन है त। अब टिन लाछौँ नि त हामीले, अनि त्यो भएको हुनाले खासै असर पार्दैन, अलिअलि छसुस पर्न सक्छ।
फेरि कस्तो अप्ठ्यारो।
त्यो अब चाहिँ ओछ्यान सुछ्यान मिलाउँछौँ अनि सुत्छौँ है त। Good morning everyone. अहिले चाहिँ बिहान भइसक्यो है त। बिहान त अघि नै भयो हो, अहिले त अब दिउँसै भइसक्न आँट्यो। ल घाम चाहिँ कहाँ पुगेछ त, यहाँ माथि झुल्किसकेको रहेछ, घाम माथि पुगिसकेको रहेछ। अनि ल ब्रदरले चाहिँ यहाँनिर बिहान बिहानै चाहिँ के बनायो हौ केटो,
चाम्रे।
चाम्रे भुटिसकेको रहेछ।
लोकल चाम्रे।
अब हामी खाजा खानुपर्ने हुन्छ। अनि ब्रदर पनि सुतिरहेछ है त। म पनि भर्खरै अहिले उठेँ। अनि रातभरि म यो मच्छरले सुत्न नदिएर साथीहरू कुरै नगरौँ, अनि त्यो भएर अहिलेसम्म सुतियो यार। कति बजेछ ठ्याक्कै?
अहिलेको टाइम म हेर्छु ल, 7:09।
ए 7 बजिसकेको रहेछ। अनि हिजो चाहिँ अब के भयो भने गफसप पनि गरियो होइन। अब 11 बजेतिर मात्रै सुतिएको थियो। अनि त्यो भएर थकान लाग्यो। रातभरि फेरि मच्छरले पनि सुत्न दिएन क्या साथीहरू। ल हेर्नु त, हाम्रो यो चाहिँ अलैँची बगानहरू सब हो। यहाँ माथि अरूहरूको, यहाँ अलैँची बगान हाम्रो, अनि यहाँदेखि तल तल पनि हाम्रै बगानहरू हो। अनि हाम्रो यो भाडी है त, यो भाडीमै बस्यौँ, बब्बर टाइपले रमाइलो समाइलो गरियो। अब चाहिँ चार्ज सार्जहरू पनि कम छ, त्यो भएको हुनाले आज चाहिँ हामी दिउँसोको प्लानहरू के हुन्छ है भरे नै थाहा हुन्छ भन्दै तपाईँहरूलाई यो हुक फिसिङ के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, एन्ड च्यानलहरू नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछौँ भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching video. Tata, bye bye everyone. Next video भेट्नुपर्छ है त।